म चाहिँ बानेश्वर चोकमा छु अहिले। हामी आज 70 साल असोज महिनामा छौँ र आज हामी अहिले एकदम प्रख्यात बाहुबली झरनाले प्रख्यात रहेको झरना तिनधारे झरनामा जाँदैछौँ। यो बानेश्वर चोकको बिआइसिसी हो। म केही साथीहरूलाई कुर्दैछौँ। हामी करिब 11-12 जनाको ग्रुप छौँ र हाम्रो एकजना साथी यहाँ आइपुगे है। ल म उनीसँग जाँदैछु। अब हेलो भाइ, हामी कहाँ जाँदैछौँ रे आज?
आज हामी काभ्रेको तिनधारे झरना अथवा तिन भाइको झरना जाँदैछौँ।
सो हामी अहिले यहाँ बानेश्वर चोकमा छौँ।
बानेश्वर।
हाम्रो साथीहरूलाई कोटेश्वर चोकमा भेट्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ है त।
एक्ज्याक्टली। एक्ज्याक्टली।
हामी यो तिनधारे झरना जाँदैछौँ। अहिले सागाबाट अगाडि छौँ। केही पनि छैन। कोरोना खारेज भएको सरकार अलिअलि पानी परिरहेको छ, सिमसिम पानी। हामी कतिवटा बाइकमा छौँ? छवटा बाइकमा 11 जना छौँ। एउटा स्कुटर हो, स्कुटर अरुणको। र यहाँ हामी उपेन्द्र र म चाहिँ यो हाम्रो अहिले बाटोको कन्डिसन हो, यस्तो छ। पानी धुलीखेलबाट हामी अलिकति अगाडि बनेपाबाट धुलीखेलतिर जाँदैछौँ हामी।
के भयो भन्नु नि
बाटोको अवस्था यस्तो छ है, पानी परिरहेछ अलिअलि सिमसिम, अनि बाटोमै बत्ती बाल्नु पर्ने अवस्था छ है। साथीहरू पछाडि आउँदैछन्। ओ my God, अहिले हामी चाहिँ यो सिन्धुली जाने बाटोतिर अगाडि बढ्दैछौँ। अहिले अलिकति मौसम ठिक छ, सजिलो पङ्गेनी हो यो होइन। अब केटाहरू आउँदैछन्, पङ्गेनी एकदम हात फैलाउँदैछ। अहिलेको मौसम खुलेको छ, अहिलेको त्यो हुस्सुबाट अब हाम्रो क्लियर मौसममा लागेका छौँ, तर सिमसिम पानी चाहिँ परिरहेको अवस्था छ। यो बाटो एकदम क्लियर छ। सो हामी चाहिँ अहिले यो नमोबुद्ध जाने चोकमा छौँ। नमोबुद्ध जाने चोकमा साथीहरू कुर्दैछौँ। एकदम पानी परिरहेको अवस्था छ, हुस्सु पनि लागेको छ। अहिले भर्खर मौसम त सफा थियो, अहिले फेरि मौसमले च्यालेन्ज गरिसक्यो। यो एभेन्जर बाइकमा छौँ हामी दुईजना, अरू साथीहरू आउँदै हुनुहुन्छ, अप्रिलामा हुनुहुन्छ, कोही कोही केमा हुनुहुन्छ, स्कुटरमादेखि लिएर होइन। अहिलेसम्मको मौसम हेर्दाखेरि चाहिँ आजको मौसम पानी पर्ला जस्तो छ, अलिकति अप्ठ्यारो हुनसक्छ अफरोड भयो भने। अब हेरौँ साथीहरू। ल हामी अब यो नमोबुद्धबाट यो दाप्चा जाने बाटोतिर अगाडि बढ्दैछौँ होइन।
कहाँ नमोबुद्धै आएको छैन।
ए कुरो नमोबुद्ध जाने बाटोबाट अब एकजना जानकार व्यक्तिका अनुसार बाटो अलिक अप्ठ्यारो छ अरे, अलिकति हिँडेर जाँदा बेस्ट हुन्छ भनेको छन्। यस्तो हुस्सु लागेको अवस्था छ। लौ न मेरो जिन्दगीको चुङ्गो लगाइदेऊ आजै, ला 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 ला। बास सी अप्रिला हाम्रो अरुण तिमल सिन्हाको, हाम्रो गोजी भाइको यो डोमिनार बाइक छ। मैले हिजो नै सम्झेको थिएँ, कस्तो बिर्सेछु।
नत्र त यतातिर त रिल्याक्स मजामा
त्यही हो नि। Oh my God, oh my Lord. हो त्यही त, अघि त्यो मान्छेले पनि भन्दै थियो, त्यो जानकारी दिने मान्छेले यो बाइक चाहिँ जान सक्छ भने। सी हाम्रो ग्याङ हो यो होइन। अगाडि
कपी चाहिँ म नि थिएँ।
त पुरै कालो आइछ। यो टिकटकमा इरिबिरी हाल्न हुन्छ कि के हो, मैले बुझिनँ त्यो। यो हामी बिच बाटोमा चिया खाएको थियौँ भर्खरै होइन। हेलो सुमन भाइ, हामी कहाँ जाँदै चाहिँ कहाँ हो?
हेलो जाँदै त हामी नवबुद्ध हुँदै तिनधारे झरना।
ए मास्क फालियो यार, के छ त?
हामी तिनधारे झरना अहिलेको यो बाटो राखेको बाहुबली झरना घिबारा सौर्य धारातिर जाँदैछौँ।
त्यो गीत सुन्छु म आज। ल this is Aprilia होइन, यो स्कुटर होइन, बाइक पनि होइन, यो अप्रिला हो रे। Hello Goji sir, how are you? हाम्रो यो काभ्रेकै निवासी हाम्रो भगवान सर हो उहाँ है। उहाँले चाहिँ धेरै जानकारी दिनुहुन्छ, अरू पछाडि आउँछ अरू जानकारी चाहिँ। हेलो है, हेलो, के छ त? हामी अब लाग्यौँ होइन त।
लाग्नु।
ल यस्तो छ बाटो, हेर्नुहोस् है, बाटो अलिकति अप्ठ्यारै छ। तपाईँ अलिकति आँटिलो हुनुहुन्न भने आउने कष्ट नगर्नु होला। ओ my God, my लडी, हाम्रो स्कुटर चालकले समेत यसरी राम्ररी चलाइरहेछ भनेपछि त अब आँट कसको कति भन्ने कुरो थाहा हुन्छ। उहीसम्म यस्तै हो रे। ल हेर्नुहोस् है त, बिजोग छ, यस्तै हो। ओर्लिमलाई अब के गर्ने? ए
म यो बाटो बिग्रेछ यस्तो यस्तो भन्ने मान्छे कुरै सुन्दैन क्या।
दामी।
डराउनु हुँदैन क्या,
काकुले फोन गरिबक्छ।
केही हुँदैन क्या, लड्यो भने म उठाउँछु पछाडि भनेर।
तिमी अगाडि हिँड, म तिम्रो पछाडि त्यो पछि आउँछु।
ल त्यो डी उठा, स्ट्यान्ड उठा भने
सबभन्दा सहज बाइक चाहिँ त्यो हो होइन, पछाडि हेर ल, सहज बाइक त्यो पछाडिको क्या, उयो माउन्ट एभरेस्टै पनि आउन पर्यो छिटै, चाहिन्न बरु मलाई त्यति धन पैसाको मिठो।
गोजीको बाइकको आज तेल
सी हाम्रो यो बाटोको अवस्था यस्तो छ है, हुसु लगाइरहेको अवस्था छ। ए पछाडिबाट साथीहरू आउँदैछ, अरुणलाई अगाडि लगाइदिउँ न त ल, अगाडि हिँड त।
अगाडि बस्नु अगाडि जताततै हाल, के जताततै हाल।
ओ my lord,
My God, डर लाग्यो।
चिच्चा हुँदैछ। सो हामी यो बिच बाटोमा छौँ होइन, म बाइकको पछाडि नै छु, हाम्रो साथीहरू पछाडि छन् होइन। एकदम अफरोड छ अवस्था, डर लाग्यो my lord भन्ने जस्तो छ खासमा है अवस्था चाहिँ। कस्तो पुरानो घरहरू जस्तो छ होइन, पुरानो गाउँ यो दाप्चा, दाप्चा आयो अब
त्यो घर हेर्न हाम्रो गाउँघरतिर
ठ्याक्कै त्यही त दाप्चा भन्ने ठाउँ रे यो होइन। हामी दाप्चा भन्ने ठाउँमा आइपुग्यौँ।
साइला अगाडि छ नि त होइन,
छैन साइला पछाडि छन्।
साइलाबाट बाइक
ढिलो
जुन भ्लग 57 मिनटको थियो नि, त्यो 57 मिनटको भ्लगमा उनीहरू यहाँबाट यता गएको थियो कि त्यति पनि भने कि सबै भने कि तिनीहरूले।
यहाँ पुरै देखाइदिन्छु
भन्छ क्या, हिँड्ने थाहा पाउनुपर्छ, याद गर्नुपर्छ।
हो,
बाटै यता मोटेर आएको छ, हिँडिरहेको बाटो यता जाँदैन भने यसै पनि थाहा हुन्छ। मैले त्यो कहीँ नसकेको यता हाल्नु।
हामी हल्का बाटोमा अड्केको है यो।
मेरो
यो हाम्रो सन्जय हो। तिमी त सफा छौ अरूभन्दा।
ए।
मतलबै भएन।
फुल हिँड्दै आउने, म पर हिँड्दै म ओर्ने रात दारासँग पछाडि गएर गट्टङ टङ कुदाउँछन् बुढा।
हो त। ए ओर्लिनु भयो त, कहीँ ओह्रालेको छैन है
यहाँ लिक चेन्ज
ओह्रालो चाहिँ ओह्रालो छैन, ठिकै छ।
केटाहरूले।
यताबाट बाइक गयो अनि लिक चेन्ज गर्नु पर्छ फेरि ओर्ने
लिक चेन्ज गर्दा चाहिँ यहाँ गाह्रो हुन्छ।
लास्टै चिप्ने। आज अलिक कम रहेछ।
My lord, pass, यो पनि पास, ल यो पनि पास, म पनि पास। अब पानी पो पर्न थाल्यो यार, सिम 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 सिम।
बाटो यता त हिलो छैन रे त।
ए ओह्रालो चढ्नुभन्दा उता
त्यसले बाइक उहीँ पारी बोकेर रहेछ।
कसले?
त्यो
होइन यस्तो हो नि त। अब
उसलाई चाहिँ झर्ना आइसक्यो भन्ने भइसक्यो नि त। हानिदियो नि त त्यो।
4 किलोमिटर यस्तो हो क्या, 20 किलोमिटर हिँड्यो भने खोलासम्म कहीँ पनि हिलो छैन, उकालो हिलो।
वृष्टि बढी हिँडेको ल।
त्यो आन्टी जानु भएको थियो,
एकचोटि यस्तो
ए मलाई 92 25 के कति
फोटो खिच्नु।
धुलिखेलै 25
फोटो होइन म भिडियो खिचेको छु, आइफोनले खिच्छ फोटो।
हिजो त अर्को।
ओए माक्का साका लाका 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 बुम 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 हेन्जी भैँसी सन्तोष बस्नेतले गर्छ नि। ल यसै गरी घाँस बोकिन्थ्यो यार।
अझ त्यस्तो यो यसरी भन्दा मुठा बनाउने अनि टाढा पछाडि हाल्ने, दुईवटा छाउने, अनि फेरि यता अगाडि टाढा हाल्ने, दसवटा मुठा भर्खर त धेरै भइसक्यो, तिनवटा तिनवटा आठवटा दसवटा बोक्नु पऱ्यो। मान्छेले पनि दसवटा एक दिनै काम गर्छ।
आफ्नो साधन नहुने गाडी बस त बसको ताल त्यही होला। एकदम एकदम दामी वन्डरफुल भ्यू छ है गाइस। ओ my God, गइसक्यो।
clutch plate गयो होइन, अहिले त किन जान्छ र भरे। पछि पछि
पछि देखो पछि।
पछि त देखो बुढियामा हानेको जिन्दगीमा कस्तो दामी छ बाइक।
We will, we will rock you. हो दामी ठाउँमा आइपुगेको छ हामी होइन। अब अलिकति समतल ठाउँ, अलिकति हिलो पनि छैन अहिले त। एउटा पक्की पुल छ, यो रोशी खोला हो रे। रोशी खोलामा आइपुगेका छौँ हामी।
ओ बिस्तारै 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 बिस्तारै।
ए खोलामा जानु पर्यो एकचोटि।
अब के गइसक्यो
अझै 2 घन्टा लाग्छ अरे।
गाइस,
रोशी खोला आइयो, रोशी खोला, रोशी खोला।
रोशी खोला हो? ए ल ठिक छ। हामी रोशी खोलामा छौँ।
गाइज अझै 2 घन्टा लाग्छ हाम्रो डेस्टिनेसनमा पुग्नका लागि बाइकमा।
2 घन्टा बाइकमा कि हिँडेर?
हजुर कस्तो राम्रो रहेछ
ए ल ठिक छ। हाम्रो आजको राइडर अफ the day चाहिँ यो हाम्रो अरुण भाइ हो होइन?
हेर्नु न, कति दामी खोला यार। बवाल चला नि त होइन?
त्यसले बाइकै लिएर गयो
लु
धुन होइन।
ल्याउ ल्याउ ल्याउ, उसले हालिदिन्छ खोलैमा।
कस्तो रह्यो त कची बाटोको यात्रा?
एकदम
आजको राइडर अफ the day हरू हो नि त।
वाटा भुँडी आइको
ए हो, ए हो,
भुँडी क्या भुँडी,
दामी थियो।
त्यो त पुरै त्यो आउँछ नि साउथ इन्डियन हो थल पार्दै पौडी खेल्ने खालको ठाउँ रहेछ भाइ। हामी भाइ हानौँ तर फोहोर फोहोर होइन, फोहोर हाम्रो गाउँदेखि पानी खाएँ भाइ। पौडी हान्ने हो, जाम जाम पौडी खेल्न। धारा नि भएर नहुने के भएर अब कति छ हो दिइराखौँ है। यस्तो ओह्रालो फेरि धेरै हिँडे जस्तो लाग्छ, हिँडेकै हुँदैन क्या।
कति यहाँबाट खोलै खोला रहेछ, खोलामे साँगो
अहिले गतिलो गएर नि ऊ त्यहाँबाट हाल।
मर्मत सम्भार है।
पेन पैसा छ
पैसै छैन नि मसित।
ए
ए
ऊ त्यो कति? राम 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 थुप्रो रहेछ यार। भाइ ल्याऊ।
यहाँ आउँदैछ है काम, चेन्ज रहन्छ, करेन्ट धेर भएन।
यो भरे आउँदा दिँदा हुन्छ, यतैबाट आउँछ।
ल त्यो पनि राम्रै हो कुरो। कति छ अझै?
अब के हो, 45 मिनट माथि पुग्नु लाग्छ होइन, आधी घन्टा जति हिँड्नु पर्छ, 1.5 घन्टामा
बाइक जान्छ त माथिसम्मै
जान्छ। मैले आज
हो? यस्तो भने पो हुन्छ। ल ओइ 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 ओइ, यो खोलो हो कि बाटो हो? गुलो हो कि? My lord यार, ए मेरा घोपटे जुङ्गा, ए मेरा घोपटे जुङ्गा। ठ्याक्कै खेतमा पानी लाउन हिँड्दाखेरि जस्तो पो फिल भयो त मलाई त। रोपाइ गरेको खेतमा पानी लाउन गइन्थ्यो यस्तै बाटोमा, त्यस्तै छ।
झरना भनेको के रहेछ? ठुलो तिनवटा छाएको छ क्या त्यो। कपाल डाँडा
कहिलेदेखि मान्छे आउन थाले?
यसपालिदेखि म त
कहिले
पहिला थाहा थिएन यहाँ आउने भने।
अस्ति यो भदौदेखि त नि,
हो?
अस्ति भदौदेखि
भदौ गइसक्यो। अब भदौ भएर यस्तो मोटरसाइकल कति कति गाडी पनि गयो। एउटा मकै गएकोलाई 20 रुपियाँ
कहाँ थिए?
20 रुपियाँ
त्यो मगरका हामीले भए 5 रुपियाँ पनि नलिने। मगरले पैसा कमाउनु छ
कमायो कमायो कमायो,
मोटरसाइकल राख्नलाई पनि पैसा लिन्छ नि।
पैसा लिन्छ अरे।
अनि
ओ बार्गेनिङ
के हो त्यो? अलिकति भए
बाले पनि होटल खोल्नु पर्यो क्या यतै?
हुनु पऱ्यो नि पुँजी। एक गाउँको बारी छ
ए अनि एकछिन है खाना खाने ठाउँमा फोन गर्ने कि भने
मै गएर भनौँला न।
पकाउ
नयाँ नेपाल भइसक्यो।
नयाँ नेपाल भयो, नयाँ नेपाल हो।
होइन नि।
फोन गरेर खाना खाएर चाहिँ छोरा हिँड्ने हो नि त।
अब तपाईँहरूले हेर यो बाटोलाई अब पिच गर्ने बुद्धि गर। अब तपाईँहरूले माग
हो,
कसले गर्ने हो?
गर्नु पर्यो सरकारसँग।
सरकारसँग ल।
हामीले सक्दैन पिच गर्नु, हो कि होइन?
बाको कुरा के अरे माग एकदम जायज छ ल।
हो कि होइन?
हो एकदम ल।
तपाईँले सबैले माग्यो भने सरकारले दिने हो।
हो गुड।
हामीलाई त बाटो चाहियो राम्रो, होइन?
मागे जे पनि मिल्छ नि।
जे पनि मिल्छ। तपाईँ मिल्नु पर्यो नि त।
हो लु बा ठिक छ, हामी पुगेर आउँछौँ है।
यो चाहिँ ब्युटिफुल रोशी भ्याली होला सायद, अब रोशी उपत्यका होला। हामी यहाँबाट ऊ त्यो पारीको बाटो झऱ्यौँ, अनि त्यसपछि तल झरेर फेरि उकालो चढ्दैछौँ, माथि डाँडातिर जाँदैछौँ है। कस्तो छ अफरोड? ठिकै छ। अब कन्फिडेन्ट हुनुहुन्छ भने स्कुटरै पनि ल्याइरहेछन् मान्छेले, डियो छैन, कन्फिडेन्सै छैन भने त भिआर भए पनि एक्सेल भयो नि, होइन? ठ्याक्कै गाउँतिर हिँडे जस्तो, आफ्नै घरबारी खेतबारीमा हिँडे जस्तो छ है बाटो चाहिँ गर्दा। यस्तै यस्तो छ अवस्था।
बढाएर बढाएर बढाएर
नतानेकै हो
होइन
किन हो फेरि यता? ओइ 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 ओइ, डर लाग्यो,
डर लाग्यो my
लडाइ त गयो।
तेल पस्नु
ब्लगमा खिचाम कि त्यहाँ म?
यहाँ आएर त्यस्तो सजिलो चाहिँ
होइन, लडा छैन नि त, यो त यसो पल्टेको मात्रै हो।
फर्स्ट टाइम पल्ट्यो यार भाइ। कहाँ हो सबैका बाइक त्यस्तै हो यार।
जिन्दगीमा अनुभव गर्न पाइयो।
माइला जिन्दगीमा अनुभव गर्न पाइयो।
होइन, तिलक सर अलि कच्चीमा नचला मान्छे के।
डबल रोड किन गएको त? है।
सुन्नु न, ऊ भन्दैछ कि त्यहाँ माथिहरू ल्याएर रोकेर जानु, माथि त झन् भयावह छ भन्छन्। केही फरक परेन कि आउनु हो।
नलैजाने
आफ्नो बाइक हो,
त्यो होइन, बाइकहरू के हुन्छ कि मान्छेहरूलाई लाग्यो भने झर्छ।
जानु पाउँदैन। अलिक पछाडि जान्न हो, पछाडि खिच्दै जान्न, पल्टिन्छ क्या त्यहाँ अहिले। अब यहाँनिर पल्टिहाल्छ अनि खिच्नु न।
के अरे
अल्टीकै गरेको छ कि
उहाँ पल्टेको चाहिँ छ।
तल पल्ट्या होइन,
यहाँको होइन दाइ, हामीलाई खिच्दै हुनुहुन्थ्यो हजुर।
यहाँको भिडियो अन भएछ, क्लिक भयो भने पछि त खिचेँ मैले।
बाटोमा पानी छोड्नु नि, यो काम गर्नलाई जति सुविधा गरे पनि नहुने भयो।
भल छोडेको हो यहाँ।
यो बन्द गराउनु पर्ने भयो, हटाइदिनु पर्ने भयो। कहाँ
माथि कस्तो छ नि बाटो?
ठिकै होला नि,
हो,
यस्तै होला कि
त्यस्तै हो। म भन्न पर्यो
यो बेसी माथि लिएको होला नि दिदी। कति बेर लाग्छ अब हिँड्न?
हिँड्नलाई हिँडेर गयो भने 1.25 घन्टामा पुग्यौँ हामी त।
हिँडेर गइयो भने ए
सवा घन्टा भने 1 घन्टा 15 मिनट नि।
हामी बच्चा लिएर त्यही पनि
ए
सरसरी हिँड्यौँ त।
यो त पानी नै लाग्यो नि है।
एक ठाउँ कतै राखिदिएर जानुपर्छ त। ए 1.25 घन्टामा पुगिन्छ अरे।
खिचाउँ खिचाउँ।
ल ल ल भ्लग ल। अलि माथि नै माथि राखौँ न, यहाँ आइसक्यो भने त्यहीँ माथि के।
ए साथी ल।
ए घरमा हिँडालेको हो।
ल।
अलि माथि ऊ यहीँ माथि राखिदिने, अब त्योभन्दा माथि नजाने होला।
जिन्दगी अनुभव गर्न पाइयो। अब लान भने गाह्रो हुन्छ कि झार्दा पनि। अब यो बाटो
यार
यस्तो रमाइलो
त्यो भैँसी हिँडाल्दा पुच्छर समात्दाखेरि उफ्रिन्छ नि।
बाइक यतै राखौँ, बाइक यतै राखौँ।
अवस्था।
हजुर, म धेरै पछि आएको घुम्न।
छोडे यहाँनिर।
मलाई डुबाए, मलाई फसाए सर। सोझो मान्छे, गरिब, बाइक पनि चलाउन सक्दिनँ।
गरिब।
त्यही ठिक हो त त्यो त।
केटाहरूले हेऱ्यो ऐला गराउँछन् नि अब।
यो बाइक पल्टाउनु उठाउनु।
त्यो गाउँतिर भैँसी अथवा राँगो किनेर हिँडालिन्छ नि बाटा पुच्छर समातेर, त्यस्तैको हो।
जान्छ यो। पानी सक्यो।
यो पल्सर फेरि लास्टै चिप्लिन्छ क्या यार।
होइन, पल्सर अर्कोको भए पनि खिचेकै होला नि।
झर्र बढी उ गर्यो त्यसले है, भोलि एफजेडहरू सजिलो आयो नि।
एउटा फोटो मात्रै खिचाउन यार, हाल्छु म।
खिचिसकेको छु मैले, भिडियोबाटै मिल्छ क्या खिच्न।
फोटो मात्रै।
यहीँ राख्ने हो र? यहीँ राख्ने, यहीँ राख्ने।
त्यसरी।